आम्बो कडा यार कडा बवाल है, मन गयो है त ल।
यसमा यो ग्राउन्ड क्लियरेन्स हो कि के रे हो, त्यो कति फिट हुन्छ?
हिँड हिँड। तर कसम बवाल सुहा छ यार है, त्यो बडी पातलो भएर नि होला क्या, बाइक लास्टै ठुलो छ नि त। आम्बो।
बिस्तारी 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 ओ बिस्तारी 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 ब्रो। झन्डै बफ मोमो बनेको यहीँ, झन्डै बफ मोमो।
भाइ छोड न बाटो,
बाटो छोड न।
Excuse me gentleman.
Back kick हान्दैन।
Excuse me.
गएर त बाटै छोड्दैन त। उहिले हान्छ दौडो दौडो दौडो।
ल ल।
ओए बफ मोमो।
साला पफ तँलाई भरे नै गएर यसलाई पकाएर खाइदिइहाल्नु त।
ल चढा, मै माथि चढा।
त्यही भने मलाई भेजा रहेछ है, कस्तो आइदिएको के फेरि धन्न यसले मलाई ब्रेक हान्यो।
होइन त्यसले सिङ ल्यायो क्या, त्यो म हानिदिन्थेँ नि, त्यसको सिङले फेरि स्क्र्याच हुन्थ्यो क्या।
ल यसलाई त स्क्र्याचको डर रहेछ, त्यो उसलाई त त्यसको मतलबै रहेनछ। त्यही भएर बफ मोमोको त मतलब रहेनछ यसलाई। हुन त यसले चिकन खान्छ त्यही भएर नि होला।
सो अल राइट गाइज, भित्रको बाटो बवाल बनाएर छ यार, त्यहाँ बाहिरको लागि छुट्टै भित्रको लागि छुट्टै क्या, साइड साइडमा एउटा, बिच हाइवेको लागि एउटा क्या, 14 पाङ्ग्रेको लागि होला त्यो चाहिँ। आम्बो लेफ्ट साइडबाट overtaking, no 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 no, left साइडबाट नो। अबे होइन हामी पनि के कम क्या, अल्छा फेरि यस्तै अब गायबै हुन्छ अल्छा त ल। बिचराहरू अल्छा त गायबै हुन्छ भने कसम, like it has got too much power क्या त्यो बाइकमा। आम्बो ओए यो हो नि त होइन, फलफुल लगिदिनु यार, मान्छे घरमा जाँदाखेरि अलिकति होइन टक्क फलफुल सलफुल लगिदिनुपर्छ भन्ने चाहिँ मम्मीले सिकाएको थियो मलाई, खाली हात जानु हुँदैन अरे क्या होइन। मजा आयो। यसले ड्युक चलाइरहेको छ अहिले, ड्युकमा पनि सुहाउने है यसलाई त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो अहिले चाहिँ बिहानको 7 बजेर 37 मिनट, म उठेको 5:30 बजे। थम्बनेलहरू बनाएँ, एडिट आदि हिजो सिधा थियो, आदि चाहिँ अहिले सिधाएर होइन भिडियो हालिसकेँ। आज चाहिँ 5 घन्टा 4 घन्टा 5 घन्टा अगाडि नै हालेको छु है भिडियो। लाइक तपाईँहरूलाई पनि अब ब्रेकफास्ट खाँदै हेर्नुहुन्छ नि त कतिजनाले, त्यो आज रेस्पोन्स हेर्छु म होइन कस्तो आउँछ त्यही, अनि नत्र चाहिँ त्यही हिसाबले हालिदिन्छु क्या म। सो आज चाहिँ हाम्रो हाइवे राइड छ, अल्छा गर्नु राइड the Benelli, नयाँवाला बेनेली है, सेकेन्ड ह्यान्डमा हाम्रो लागि नयाँ हो नि त। अनि म चाहिँ 390 चलाउँछु। हाम्रो एउटा साथी नै आउनेवाला थियो, धोका दियो क्या, बिहान बिहान 6 बजे आउँछु भनेको थियो, 8 बज्न आँट्यो, 7:37 भइसक्यो, आएको छैन क्या। सो त्यही भएर उसलाई कुरिरहेको थियो, ऊ आएन भने चाहिँ हाम्रो एकजना केटालाई चाहिँ अब फेरि फर्काउनु पर्ने हुन्छ क्या। सो अहिलेलाई चाहिँ हामी हिजोको हिरो होन्डा अनि 390 अनि बेनेली तिनवटा बाइक लिएर अल्छा घर जान्छौँ है। दुईवटा बाइक चाहिँ त्यहीँ छोडिदिन्छौँ। बिहान बिहान किन चल्दा है के हो? हँ? बस छचक्क बस यहाँ बस, सिट सिट हो सिट बस बस सिट भने मान्दैन त। यिनीहरूको नि के वाक स्वाक हुन्छ क्या यसो एक्सर्साइज है। भित्र मिकी भित्र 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 भने मान्दैन। ए गयो गयो, भित्र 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 यहाँ आइज, यसले भने मान्छ बरु होइन। सो गाइज अब लुक एट the अब बाइक, यो लिनुहुन्छ कि त्यो लिनुहुन्थ्यो कमेन्ट डाउन बिलो है गाइज। तर पावर वाइज चाहिँ this is अति नै एग्रेसिभ, टेक्नोलोजी वाइज पनि this is more better. तर यो भनेको चाहिँ sound wise, looks wise, like look at this क्या, आम्बो डेन्जर छ भने है। तर त्यो फेरि छुट्टै छ, यो छुट्टै छ क्या, त्यो छुट्टै कामको लागि, यो छुट्टै कामको लागि हो क्या। लाइक लङमा त ठिकै छ होइन, यसको साउन्ड राम्रो छ, सबै राम्रो छ। ड्युकले चाहिँ एउटा साउन्ड इम्प्रुभ गर्नुपर्ने क्या, साउन्ड पनि राम्रो भएको भए चाहिँ बाइक एकदमै बवाल हुन्थ्यो है। लाइक त्यत्रो 10-10 लाख तिरेपछि खटखट खटखटवाला साउन्ड छ क्या। बेनेली पनि 10 लाख तिरेर, तर बेनेलीमा क्विक सिफ्टर छैन, तपाईँको एलइडी डिस्प्लेहरू छैन। अहिले नयाँमा चाहिँ आएको छ सायद, मलाई जहाँसम्म लाग्छ नयाँमा छ है, अलिकति क्विक सिफ्टरहरू छैन क्या, त्यसलाई इम्प्रुभ गऱ्यो भने चाहिँ बवाल हुनेवाला छ। कस्तो कस्तो लागिरहेछ केटाहरू? तेल सेल हाल्नु छैन हिजो तेल सिद्धाएर राति 10 बजे त।
मैले होइन हौ, त्यसले हो।
जे भए पनि तिमीहरू त हो नि केटाहरू भनेको को यो हो मेन त यो। हेलो भन्दै यहाँ।
हेलो।
सबैजनाले यसो होइन इन्ट्रो दिनु पऱ्यो नि, केटाहरूलाई पनि देखाउनु पऱ्यो भनेको थियो। हाम्रो दुईजना केटा टक्क लाएर एकजना एजिबीको कपीको कपी लाउँदैछ। यो हेलमेट पनि बेनेली ल्याउँदाखेरि हिजो हेलमेट नभएर त्यो सोरुमबाटै ल्याएको हो क्या। यो बाइकले चाहिँ वान ट्याप स्टार्ट हान्छ कि हान्दैन एकचोटि चेकआउट गर्नु भयो त गाइस। ओइ चाबी खोइ, ले चाबी भित्रै छोडेछ फेरि, चाबी ल्याउँछ। बेनेलीको चाबी राम्रो क्या, लाइक यसरी फोल्ड पनि गर्न मिल्छ है। पक्नै म देखाउँछु ल खोइ फोल्ड ल ल ल ल्याउ त, बिग्रिएछ नत्र यसरी ठ्याक्क यो थिच्दाखेरि स्विट्ट आउँथ्यो क्या, यो माथि यसो गरेर फ्याट्ट आउँथ्यो। सो वान ट्याप स्टार्ट हान्छ कि हान्दैन बिहान बिहानै होइन। यसलाई भर्खर वास गरेर ल्याएको यार, भर्खर वास गरेर ल्याएको हो क्या यसलाई चाहिँ, त्यही भएर। अनि न्युट्रल हाल्नु फर्स्टमा होइन, वान ट्याप हान्छ होला जहाँसम्म मलाई लाग्छ। हान्छ हाल्न त। हान्यो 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 हान्यो। बबाल छ यार साउन्ड त, कस्तो भने यस्तो बबाल छ नि साउन्ड चाहिँ। केटा हो कमेन्ट डाउन बिलो है, कस्तो सुहाएको छ कि छैन मलाई बाइक। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई चाहिँ तपाईँहरूले प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने है। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि इन्जोय है त। सो अल राइट गाइज है, टक्क आज क्षितिज भाइले 390 चलाइरहेको छ first time in the history है, किनभने एकदमै पावरफुल छ क्या बाइक चाहिँ, त्यही भएर मैले अनि हतपत दिँदिनँ क्या यो, कहिलेकाहीँ लाइक यसरी त दिएको छैन अहिलेसम्ममा क्या, इन the history नै हुन्छ नि, मैले अरूलाई हतपत 390 नै दिन्न क्या, चलाउन आउँछ भने चाहिँ दिन्छु, नत्र यस्तो यस्तो पाराले चाहिँ यसले एनएस पनि एक्सिडेन्ट एकचोटि भइसक्यो क्या, लाइक ब्रेकिङ राम्रो नभएर होला त्यति बेला चाहिँ है, लाइक एनएसको त्यति हुन्छ नि ब्रेक ड्युकको जस्तो पावरफुल छैन नि त, अनि कुकुर अगाडि आइदिएछ क्या, त्यही भएर अनि यस्तो मजाले लडाएको थियो नि यो, अराउन्ड 23,000देखि 25,000को खर्च आएको थियो, त्यो भने केही छैन होइन, यसैलाई केही भएन ठिकै छ। अनि हाम्रो एकजना पछाडि छ एकजना केटा होइन, टक्क लाएर ओइ भन्दैछु भन्दैछु तँलाई मैले भन्दैछु। सो गाइस फर्स्टमा पेट्रोल हाल्यौँ यार, पेट्रोल चाहिँ लास्ट माइलेज दिँदो रहेछ जस्तो लागिरहेको छ मलाई। 4 लाइन थियो, अहिले 3 लाइन झऱ्यो है। एक लाइनमा लगभग लगभग हाम्रो 42 किलोमिटर भनेपछि राम्रै कुद्या हिजो होइन, यत्रो साउन्ड छ नि त, त्यही भएर 390 भन्दा चाहिँ कमै खान्छ जस्तो लागिरहेको छ मलाई है, जहाँसम्म लाग्छ। 390ले त पानी पिएको जस्तै कटकट कटकट पिइदिन्छ क्या, जस एकदमै पावरफुल छ त्यो बाइक चाहिँ, कन्ट्रोल गर्नै गाह्रो हुन्छ हामीलाई। सो अल राइट गाइज है, अहिले चाहिँ हामी निस्किन आँटेको, अनि हाइवे राइड चाहिँ क्यान्सल भयो किनभने आज एकजना साथी आउनुहुन्थ्यो, साथी आएन नि त, त्यही भएर चाहिँ हाइवे राइड क्यान्सल गर्यो। प्लस अफिस टाइम पनि भयो क्या, 9 बजिसक्यो है, त्यही भएर चाहिँ अनि मान्छे यसरी टिटी गरे गरे गर्छ, हाइवे त्यस्तै छ। अहिले यहीँ भित्रको बाटो हेर्नु न यस्तो जाम छ क्या, सो बाहिरको बाटो झन् जाम हुन्छ होइन। यिनीहरू चाहिँ अब घर जान आँटेको चाहिँ यो बाइक लिएर। कस्तो बाइक?
दामी।
अस्ति लडेको यही ठाउँ हो है, त्यो भ्लग हेर्नु भएको छ कि छैन है। So all right guys, all right all right, हेर्नु मुख छुपाइहाल्छु, यो चाहिँ किन लजाउनु त। सो यता यो कति वर्ष, यो त भइसक्यो 15-16 वर्ष नै, यो चाहिँ भर्खर भर्खर 3-4 वर्ष लागिरहेको छ यसको चाहिँ होइन। सो यहाँ छ भर्खर 1 वर्ष लागेको दाजुभाइहरू। अब के हो क्षितिज भाइ पनि रेस खेल्न खोज्छ त अब। सो गाइज देख्न सक्नुहुन्छ आज केटाहरूलाई नि के एक्लै छोड्नु भनेर बिहान राइडमा प्लान बनाएको थियो नि त, अनि राइडको प्लान चाहिँ यो अफिस टाइम भएर क्यान्सल भयो। यो अब कतिको स्पिड, 55को स्पिडमा कुदिरहेको छ, 50-55, हामी 50मा छ भने चाहिँ यो 55को स्पिड होला। ल ल ल ल अलिसा त्यस्तै झन् हाँस उठ्छ यार। ओए साउन्ड चाहिँ बबाल हो क्या बेनेलीको होइन, बेनेली चलाउँछु भनेको बेनेली चलाउनै दिएन क्या त्यसले, त्यो साउन्ड मनपर्छ नि त, त्यही भएर अनि अब के भन्नु त नि होइन, पड्काउँदैछ अब मर्नै गऱ्यो अब त। हाम्रो ट्राफिक नि दिदी ल ल ल कारले हानिदिन आँटेको क्या। सही हो सही हो ल। अब यसलाई ट्राफिक स्राफिक मतलब छैन, यसलाई पड्काइरहेको छ हुइँ हुइँ त्यो। जस यसको पातलो बडी भएर होला क्या सुहाएको क्या यसलाई बेनेली। अझै टेल टाइडीहरू काट्यो भने चाहिँ बबाल देख्छ है यसमा। अझै टेल टाइडीहरू अहिले नै अब ऊ भएको छैन नि त, अनटेस्ट छ नि त यो, 4-5 दिन चलाइन्छ त्यसपछि चाहिँ अनि टक्क लिन्छ होइन, त्यही भएर अनि अहिले नै मोडिफिकेसन के गर्नु भनेर मात्रै हो। एकचोटि फ्लाइबे सुन्ने हो, एक फ्लाइबे सुन्दिउँ न होइन। ओए ओए डेन्जर कुदाउँछ यार बाइक त, तर यसले 390 चलायो भने चाहिँ हामीले भेटाउँदैन।
आजको प्लान भनेको चाहिँ यहाँबाट फर्स्टमा कलङ्की जाने, कलङ्कीबाट ललितपुर गइन्छ। ललितपुरमा एकजना हाम्रो भेट्नु छ है, अलिसाको दिदी चाहिँ उता जाँदै हुनुहुन्छ अरे क्या, रिलेटिभ्स, त्यही भएर त्यहाँ भेट्न जान आँटेको। आज प्लान चेन्ज भयो हाम्रो, हाइवे जाने प्लान थियो। त्यही अब के भन्नु होइन, के भन्नु नै छैन। अनि यस्तो अफिस टाइममा एकदमै झ्याउ हुन्छ क्या यो भक्तपुरको बाटो, त्यही भएर अनि प्लान क्यान्सल भयो, भोलितिर जाउँला नि होइन। जाऊ जाऊ, ऊ गइसक्यो, टप्यो। कस्तो कुदाएको क्या त्यसले त, 100 सिसीको बाइक पनि 50-55 कुदाइरहेको छ त्यसले। त्यो त नर्मल त नर्मलै हो, त्यही पनि अलिक ब्रेकिङ राम्रो छैन क्या। कहाँ 15-16 वर्ष अगाडिको बाइक होइन, आज मार्ने भयो, ट्राफिकले मार्छ आज स्योर हो। यस्तो एग्रेसिभ कुदाइरहेको छ अल्छाले। ल हेर्नु नि ल है, केही छैन, रहर हो एउटा होइन, त्यही हो, एक्सिडेन्ट नहोस् होइन, त्यही हो, अरू भनेको त त्यस्तै त हो नि होइन, एउटा रहर पुरा गर्नुपर्छ क्या। अब साउन्ड ठुलो बनाएर चलाउने रहर कतिजनाको होला है, कमेन्ट डाउन बिलो गाइज। हिजोको कमेन्टहरू सबै पढेँ मैले, 900वटा कमेन्ट आएर रहेछ। मैले साइकल गिभ अवे पनि गर्छु भनेको थिएँ नि त, अब छिटै नै साइकल गिभ अवे पनि हुन्छ होइन, केही छैन, जस बिस्तारै बिस्तारै गुड थिङ्स टेक्स टाइम भन्छ नि होइन, त्यही हो क्या, अलिकति टाइम लाग्छ। अब कति बजी अहिले यो हेलमेट लाग्यो यार, क्या सुहाएको क्या मैले आफ्नै स्यालेरीबाट। ओए पागल, यो त काका घुसार्दै घुसार्छ भने आफ्नै स्यालेरीबाट किनेको क्या यो। स्टार्टिङमा त्यति स्यालेरी आउँदैन थियो नि त, जे होस् राम्रो लाग्यो भनौँ न होइन। सो अलराइट गाइज है, अफिस टाइम भएर चाहिँ अलिकति यहाँ प्रब्लम भयो क्या, कुदाउनै पाएको छैन राम्ररी, ओभर हिट भएको भइसक्यो इन्जिन चाहिँ, लाइक 4 लाइन हिट छ, 5 लाइन 4 लाइन भइरहेको छ कि हिट चाहिँ, त्यही भएर चाहिँ अनि होइन त्यति मैले भिडियो बनाउनु पाएको छैन। सो यहाँ टनलको बाटो जाउँ न आरामले। हाम्रो खोइ त CB 100 कता गएछ, यतै आउनु पर्ने हो जहाँसम्म मलाई लाग्छ। हाम्रो यो टनलमा त लास्ट ठुलो आवाज आउँछ होला यार, एकचोटि सुनिदिउँ न आवाज होइन, पछाडि आउँदैछ क्या त्यो। आम्बो यो नि त तरिका कस्तो भयो भन्दैछ, बबाल बबाल। ट्राफिक दाजुहरूको रियाक्सन चाहिँ डेन्जर हेर त, यता पनि हेर्दैछु। ए के छ केटा हो, बबाल देखिरह होला है त। सो गाइज है, हामी चाहिँ अब यहाँबाट हुन्छ नि 10 मिनट जतिको बाटो छ, अगाडि गएर चाहिँ भित्रपट्टि छिर्छौँ ललितपुरको। तपाईँहरूलाई सिन देखाइहाल्छु। ड्रोन चाहिँ अहिले ड्रोन ल्याएन क्या, ड्रोन ल्याएको भए चाहिँ अलि बबाल हुन्थ्यो। ड्रोन चाहिँ अहिले हुन्छ नि त्यो प्रोपेलर जुन पङ्खा छ नि, पङ्खा भाँचेर चाहिँ मैले चेन्ज गरेको थिएँ, त्यो पङ्खा पनि साइज हेरी हेरी हुँदो रहेछ क्या, त्यही भएर अनि उड्नै मानेको छैन। उड्न त उडिरहेको छ, त्यो पल्टिन्छ क्या, उड्नै मानेको छैन, त्यो माथि चाहिँ उड्नु मानेको छैन, प्रोपेलर चाहिँ घुमिरहेछ क्या होइन। जाऊ जाऊ आम्बो कडा यार कडा, बबाल है, मन गयो है त ल। यो नि त होइन जिन्दगी भने, the life that I wanted क्या, अझै बाँकी छ टन्नै। यो त भर्खर 1-2% भयो क्या हाम्रो लाइफको हुन्छ नि, अझै धेरै सपनाहरू छ क्या, यो एउटा विस लिस्टहरू मात्रै हो, यो सपनाहरू टन्नै छन्, बिस्तारै बिस्तारै अब पुरा गर्नुपर्छ होइन। ऊ त्यो बुढो लिडरवालाले कस्तो चलाएको यार, ल ल ल ल ल, बी केयरफुल है एकदमै, राइट सेफ। जाम पनि कति धेरै हो यार त, आमामा इन्जिन चाहिँ आतेर कस्तो फुट्ले जस्तो भइसक्यो, पुरै त्यो खुट्टाको भुत्ला हुन्छ नि, भुत्लै डढाउला जस्तो भइसक्यो क्या। सो गाइज यहाँबाट धेरै टाइम छैन है, 4-5 मिनटको बाटो हो। पछाडि केटाहरू पछाडि छ अनि अलिसा बिचमा छ, किनभने त्यसलाई चाहिँ पछाडि राख्नु हुँदैन क्या, लाइक त्यस्तै त्यस्तै रेस खेल्नुहरू आउँछ नि त, त्यही भएर अनि मलाई चाहिँ बिचमा राख्छु क्या जहिले पनि, त्यो साइड चाहिँ जहिले चेकिङ हुन्छ क्या, त्यही भएर यो बिचको साइड आउनुपर्छ, हाइवेमा चेकिङ हुँदैन नि त। होइन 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 बाबाई गर, कोसँग पङ्गा लिएर हो क्या होइन गाइज। एक रन्काइदिनु पऱ्यो ल, पहिला अल्छालाई जानिदिनु पऱ्यो टक्क लाएर। अघि मलाई बाई बाई गरेको थियो, म बाई बाई गर्छु अब। बाई बाई होइन, हामी पनि के कम त होइन। आम्बो हो यो हो नि त मजा, यस्तो स्पिडमा चलायो भने चाहिँ इन्जिन हिट हुँदैन क्या, टक्क लाएर हावा पनि चिसो आइरहेको छ नि त। सो गाइज कस्तो लागिरहेको छ भ्लग? आया, धेरै यो महिना चाहिँ मैले धेरै कपाल भ्लग्सहरू पेलिरहेको छु है, किनभने अब हामीले अरू केही धेरै चिज चल्छ क्या। हामी अब युट्युबर्सले अहिलेको बारेमा चाहिँ सोचेर हुँदैन नि त, एक डेढ महिना अगाडिको नि के भिडियो बनाउने सोचिसक्नुपर्छ क्या, यसो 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 भनेर। त्यही भएर चाहिँ अनि टक्क लाएर होइन धेरै कुरा खेलिरहेछ दिमागमा चाहिँ यसमा। अनि मेन फाइदा भनेको त्यही हो, क्लच थिच्नु पर्दैन टक्क लाएर होइन। एम्बो यो हो नि त है। अब ए बुलेटवाला त के हो? हजुर खेल्दैस् खेल्न? त्यही हिँड हिँड। तर कसम बबाल सुहा छ यार है, त्यो बडी पातलो भएर नि होला क्या, बाइक लास्टै ठुलो छ नि त। आम्बो यो नि त। सो अल राइट गाइज, फेरि मैले बेनेली लिइसकेँ है, किनभने एकदमै चलाउनु मन लाग्यो यसको आवाजले गर्दाखेरि नै हो क्या। लाइक पावर पनि छन त छ, त्यस्तो हुन्छ नि 390को जस्तो पावर चाहिँ छैन, त्यही पनि हुन्छ नि त्यो आवाज चाहिँ एकदमै मिठो छ क्या, बल्की लुक्स। ओए यो हो नि त होइन, फलफुल लगिदिनु यार, मान्छे घरमा जाँदाखेरि अलिकति होइन टक्क फलफुल सलफुल लगिदिनुपर्छ भन्ने चाहिँ मम्मीले सिकाएको थियो मलाई, खाली हात जानु हुँदैन अरे क्या होइन। मजा आयो। यसले ड्युक चलाइरहेको छ अहिले, ड्युकमा पनि सुहाउने है यसलाई त। लास्टै थाक्यो यार, लाइक यस्तो थाकेको छ नि यिनीहरू हराएको हराइ। नक्कु जाने भनेको नक्कु म थाहा थिएन क्या, हामी पनि तल कहाँ हुँदै भनेको नक्कु भन्नुभएको थियो। यिनीहरू चाहिँ यताबाट घुमेर सातो बाटोबाट फेरि यता आएछ क्या। अनि हामी चाहिँ यहाँबाट भित्र छिरेको थियो, हाम्रो बाइक अलिक फास्ट थियो नि त, अनि यिनीहरू CB 100मा थियो, म्याक्सिमम् 60 जाला है, 60 65 म्याक्सिमम् गयो भने 70 जाला क्या। अनि त्यही भएर अनि होइन यिनीहरू चाहिँ हरायो। हामी यतापट्टि आउँदाखेरि आधी घन्टा त्यतैमा लस भयो। सो हामी यहाँ उखु जुस खाँदैछौँ है, यसो फलफुल पनि लगिदिउँ उतातिर होइन। ए बोल्दै बोल्दैन आजकल, किन भ्लगमा बोल्दा सबले कमेन्ट गर्छ अल्छा किन आइहाल्यो केही भन्दैन भन्दै थियो होइन, त्यही हो लजाउँछ क्या एकदमै। भन्दै त भन्दैन, हेलो भन्दैन, हेलो गाइस।
के भन्नु हो? के बोल्नु? हेलो Hello guys.
बिरे नुन हालिदिनु न त यसमा है, यस्तो मिठो पाराले टक्क लाएर होइन, टक्क बिरे नुन हालेर खायो भने मिठो हुन्छ। ल चियर्स, ल केटा चियर्स। भातैले त अघि खाइसकेको छ,
त्यही भने चुया चुया चाहिँ भर्दिनँ भयो।
अलि हालिदिनु मलाई चाहिँ, मिठो लाग्छ मलाई यो बिरे नुन त। Bye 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 bye. Off रोडमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ यार, अब एकदम हेभी छ नि त बाइक त, त्यही भएर अनि रोडमा त मजा हो, अफ रोडमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। जस सही लाग्यो बाइक चाहिँ मलाई। सो गाइज हामी फाइनली पुग्न आँट्यौँ है, अल्छाको दिदीको घर चाहिँ यतातिर छ। सो यहाँ ड्रोन ल्याएको भए चाहिँ बबाल सिन आउँथ्यो क्या, लाइक ग्रिनरी छ नि त पुरै, अनि माथिबाट हेर्दा चाहिँ यो बबालको त्यो सेडेड पार्टहरू क्या बबाल देखिन्थ्यो क्या। अस्ति नैको पालि चाहिँ मैले ड्रोन उडाउँदा उडाएको थिएँ, यो पालि नै उडाउनु पाएको हुन्थ्यो होइन। मैले अघि भनिहालेँ मेरो ड्रोनको त्यो पङ्खा चाहिँ अलिकति बिग्रेको थियो क्या, त्यही भएर अनि पङ्खा फेरिदिएको, पङ्खा फेर्दाखेरि त्यो ऊ नै मिलेन क्या, त्यसको नि वेट हो कि के मिल्नु पर्दो रहेछ क्या, लाइक एउटा पङ्खाको वेट यति अर्को पङ्खाको वेट यति भनेर क्या सेम खालको पङ्खा हाल्नुपर्ने रहेछ। मैले चाहिँ जिगज्याग गरेर हालेँ, मिल्दै मिलेन, त्यसलाई लगेर अब त्यहाँ अथोराइज सोरुममै लगेर यसो होइन हाल्न लाउनुपर्छ टक्क लाएर। सो फाइनली गाइज हामी चाहिँ टक्क होइन अल्छाको आन्टीलाई भेटेर आइसक्यौँ। अनि कस्तो कुदाएको क्या यो केटीले, अब फुल बटाएर आएको छु त्यो पनि भेटाउँदैन, अब के भन्नु होइन। आज रेस खेल्नुपर्छ अहिले, त्यहाँ अलिक खाली बाटो रहेछ भने होइन, ड्युक भर्सेस बेनेली। अब कम्पेरिजन त छैन, यो 300 सिसीको त्यो कहाँ 390 सिसीको है, त्यसको एक्चुअल चाहिँ 373 सिसी हो, 390 नाम दिएको छ किन हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। त्यसको बिएसपी चाहिँ एकदमै हर्स पावर चाहिँ एकदमै बढी छ क्या, लगभग लगभग 44 बिएसपी छ होइन। जस पावर चाहिँ एकदमै लाइक नेपालको रिजनमा है, not for हुन्छ नि अदर कन्ट्रीको लागि, नेपालको लागि चाहिँ बिगिनरको लागि सुपर बाइकै हो क्या यो, लो बजेट सुपर बाइक भन्छ नि होइन, सबै चिज छ यसमा। मेन भनेको चाहिँ अझै हुन्छ नि साउन्ड दिएको भए चाहिँ एकदमै बवाल हुन्थ्यो क्या, यसको जस्तो साउन्ड दियो भए कसम ड्युक त यति मार्केट खान्थ्यो नि। टेक्नोलोजीमा फेरि एकदमै अगाडि छ क्या ड्युक चाहिँ होइन, चिप्लिन्छ भनेर उता उता गएको। ल ल ल अर्को गयो। यो जहिले लेफ्ट साइडबाट टर्निङ हान्छ क्या, छ्या। यसलाई मैले ओभरटेक नगरे नदे नदे भन्दा भन्दै नि ल कहाँ गएको त्यो अफरोडै अफरोड। ए थैत हेर्नु ल अफरोड ल ल ल ओइ ओइ। ए 12 बजेको घाममा त हिँड्नै नसक्ने रहेछ यार अहिले त। अब थैत पुरै हुन्छ नि पोलेर। ल यो चाहिँ सँगसँगै हिँड्न खोज्छ यो त, त्यस्तो चाहिँ क्या अब एउटा जित हुन्छ नि एउटा, अब 100 सिसीको बाइक ल्याएर 390 सिसी सँगसँगै हिँड्न खोज्छ क्या, लाइक त्यो त राम्रो होइन एउटा अब हुन्छ नि कन्फिडेन्स छ भने त राम्रो त राम्रो हो, त्यही पनि अलिकति हुन्छ नि त्यो चाहिँ के भन्नु अब तपाईँहरूलाई। अब ल जाउँ ल समात है, ल कहाँ गयो गयो के को जाउँ ल, फुल बटाएर आएको छु मैले।
ल गायबै भयो यार। यसले त हामीलाई त कहाँ हो कहाँ हो नि है। अहिले यहाँ खेलौँ न एकछिन होइन, एक बाटो खाली रहेछ भने। सो अल राइट गाइज, भित्रको बाटो बबाल बनाएर रहेछ यार। त्यहाँ बाहिरको लागि छुट्टै, भित्रको लागि छुट्टै क्या। साइड साइडमा एउटा, बिच हाइवेको लागि एउटा क्या, 14 पाङ्ग्रेको लागि होला त्यो चाहिँ। आम्बो लेफ्ट साइडबाट overtaking, no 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 no, left साइडबाट नो। अबे होइन, हामी पनि के कम क्या, अल्छा फेरि यस्तै। अब गायबै हुन्छ अल्छा त ल। बिचराहरू अल्छा त गायबै हुन्छ भने कसम। Like it has got too much power क्या त्यो बाइकमा। आम्बो मजा आउने यार साउन्ड त। हामी नि के कम होइन त गाइज, कसैले अब यता चेकिङ रहेछ, लुक एट this क्या। अब बबाल होइन त, मैले कस्तो सेभ गरेँ त धुत है, लास्ट सेभ गरेँ हो नि। ओहो अँ, त्यो कुन बाटोबाट आउँछ ल? ओए क्षितिज भाइ कुन बाटोबाट आउँछ? क्षितिज भाइ समात्ने भयो नि त त्यसलाई त। आम्बो सो गाइस चिट काटिहाल्यो नि यार 1000 रुपियाँको, के भन्नु होइन। यो बाइक त कहाँ 20 वर्ष होइन नि, अझै 29 वर्ष 30 वर्ष हुन आँटेछ यो बाइक, पुरानो एकदमै पुरानो रहेछ यो बाइक त। अझै यतिको कुदिरहेछ भनेको त धेरै हो क्या, एन्टिकको नि एन्टिक भइसक्यो यो बाइक त। लाइक 3 लटको बाइक रहेछ, 30 वर्ष भइसकेको रहेछ यार यो बाइक त। अहिले ट्राफिक चेकिङमा पो थाहा भयो क्या, बिचरालाई झन् भन्दैछु नगर नगर भनेर, टक्क मैले लेन चेन्ज गर्ने बित्तिकै थाहा भइसकेको थिएँ क्या मैले होइन त चेकिङ छ भनेर, किनभने यस्तो बाहिरको बाटो त धेरै सकिँदैन नि त होइन चेकिङ गर्नलाई, त्यही भएर भित्रभित्र बसेको हुन्छन् क्या ट्राफिक दाहरू। अनि एकचोटि मिल्छ भने वार्निङ दिनु न सर भनेको होइन, अब बाइकै फेरि पुरानो रहेछ क्या एकदमै, त्यही भएर अनि 1000 रुपियाँको हानिदिएको। अब आज त झुर भयो यार दिनै, कस्तो घाम क्या, दिउँसो त हिँड्नै नसक्ने रहेछ भने चिलमा छ। सो गाइस क्या चिलमा बस्छ क्या, कहाँ हो कहाँ हो त्यो त। अब यो टनेलमा चाहिँ बटार्नुपर्छ है बबाल। ए मिस फायर सुन्ने हो, ओए बटारे बटारे ल, जति बटारे नि भेटाउँदैन के गर्नु होइन। सो गाइस हामी स्वयम्भू आइपुग्न आँट्यो है। अनि आजको दिन चाहिँ खराब, एकदम खराब गयो। किन गयो भन्दाखेरि चाहिँ फर्स्टमा त घामले गर्दा है, अनि सेकेन्ड भने चाहिँ चिट काट्यो क्या। चिट काट्यो भन्दा पनि चिट साट्न जान चाहिँ सबसे झ्याउ हो क्या। अब फेरि भोलि यहाँ यता आउनुपर्छ, नखु कि के भन्ने ठाउँै बिर्सेँ मैले। यता आएर पनि अनि त्यहाँ वेस्टर्न युनियन हो कि के भनेको थियो, मैले नामै बिर्सेँ क्या। ई सेवाबाट पनि तिर्नु मिल्छ होला सायद, ई सेवाबाट तिरे पनि यहीँसम्म बिल बुक लिनु त यहाँ आउनु पऱ्यो नि त होइन। 30 वर्ष पुरानो बाइक रहेछ यार, लाइक बवाल हुन्छ त्यसलाई मोडिफाई गऱ्यो भने चाहिँ। 29-30 वर्ष भने त सानो होइन नि त होइन। ए अल्छा कहाँ गएको है, अल्छा त गायबै हुन्छ भने ए बेला बेलामा। हाम्रो अब हेभी बाइक भएर अलिकति होइन साउन्ड चाहिँ छ, पिकअप छैन क्या। जस मजा त मजा आउँछ यार यो बाइक चलाउन नि। आम्बो। सो अल राइट गाइज है, अहिले चाहिँ हामी अनन्तको गाडी लिएर, अनन्तको ड्याडीको गाडी लिएर हामी चाहिँ अनि बिहान यसो होइन लाइक आएको थियौँ, अनि चिया खान जान आँटेको। सो त्यही गाइज है, अब धेरै स्पिड नकुदाउँ, स्पिड कुदाउन पनि आउँदैन, कुदाउन पनि हुँदैन है। यो बाइकहरू जस्तै हो क्या यिनीहरू पनि, लाइक सजिलो त सजिलो हुन्छ गाडी पनि। मैले पहिला पनि कुदाएको थिएँ, तपाईँहरूलाई थाहा छ कि छैन, पहिलाको भ्लगमा पनि देख्नु भएको थियो होला। सो केटाहरू पछाडि छ दुईजना, अनन्त साइडमा बसिरहेको छ है। सो त्यही हो, उसको स्कोर्पियो रहेछ क्या, अनि उसको भन्दा उसको ड्याडीको भनौँ न, उसलाई अलिक अनकम्फर्टेबल भइरहेको थियो कि अङ्कलको भन्ने नि हुन्छ ल, हाम्रो अङ्कलको भनौँ न होइन।
अङ्कलको भन्नु न के हो यसो।
सो गाडी लिएर चाहिँ हामी माथि चुनीखेल जान आँटेको होइन, यसो अहिले गाडीको बारेमा पनि भन्छु तपाईँहरूलाई के हो कसो हो भनेर। मैले अनि गाडी कसरी सिक्यो भन्ला होइन, कतिजनाले यो मुलाले कसरी गाडी सिक्यो भनेर चाहिँ सोचिरह होला।
मै सोध्छु अनि।
सो गाडी चाहिँ हामीले अब सबै पहिला पहिला अब अङ्कलहरूले चलाउनु हुन्थ्यो होइन, त्यो हेरेरै हो क्या। मेन भनेको चाहिँ ओभर कन्फिडेन्स कहिले पनि हुनुहुन्न है, किनभने म पनि चलाउनु त चलाउँछु तर अलिकति लिमिटमा चलाउनुपर्छ क्या। लाइक पायो भन्दैमा स्पिड कुदाउनु हुँदैन कहिले पनि है, एउटा अलि लिमिटमा कुदाउनुहोस्, एकदमै राम्रो हुन्छ गाडी पनि। जस्ट 30-40 30-40 है। सो त्यही गाइज है, बोल्नलाई अलिकति अप्ठ्यारो भइरहेछ किनभने I have to concentrate on हुन्छ नि, concentrate on driving also. I'm Scorpio हो नि त होइन। तिमी चलाउने कि चलाउँ?
ओइ तेरो
आनन्दले त डेली चलाएर होला, म चलाउँछु ल, माइन्ड नगर ल।
हुन्छ। ए
तिम्रो गाडी चला चलाइ।
त्यस्तो छ होइन नकिसन।
यता हुनुहुन्छ गाडीको मालिक।
How is the feeling? How is the feeling रे?
ल अब त फिलिङ मलाई त अगाडि लिएर आइदियो।
How is the जोस क्या? फाल्टो रहेछ क्या
बिस्तारी ब्रो, बिस्तारी ल। कस्तो लागिरहेछ आज स्कोर्पियो गाडी चलाउँदा?
मलाई। अब ओनर उता छ, उता ओनरलाई
हेलो भन्नु न, हेलो हेलो।
कस्तो फिल भइरह होला त्यो सोध्नु पर्ने हो क्या।
ओनरलाई कस्तो फिल, यसले मार्छ जस्तो लाग्छ कि लागिरहेन?
केही लागेको छैन मलाई।
ए त्यस्तो लागेको छैन,
लास्टै सेफ राइड गर्छु नि म।
म एकदम विश्वासमा
त्यही त।
फुल विश्वास हो।
क्यामेरा हटाउँदा अनि भन्छु।
तँलाई चाहिँ कस्तो लागिरहेछ आज?
मलाई चाहिँ राम्रै लागिरहेछ।
राम्रै लागिरह?
नेता जस्तो फिल आइरह होला है, नेता जस्तो फिल आइरह होला।
म नि क्यामेरा सोध अनि मलाई भन्छु।
हामी फेरि बाहिर हो, बाहिर देशमा चाहिँ अगाडि बस्नेलाई चाहिँ ऊ मानिन्छ नि है, लाइक पछाडि बस्नेहरूलाई चाहिँ लाइक ओनर टाइपको क्या।
क्यामेरा बन्द गरेपछि भन्छु भन्ने केटाहरूले।
ओनर भन्छ त्यो।
नेपालमा चाहिँ उल्टो छ, अगाडि जो बस्यो त्यो सान।
साला नि ओनरै त हो नि पछाडि बस्ने। के सोचेको छ यहाँ, कति आनन्दले बसिरहेको छ यो चोर। ल हेर्न है, मालिकै जसरी बसिरह यो।
पुरा अब है, पुरा रिल्याक्स पारामा हो
अब ड्राइभरलाई अर्डर दिन्छु म, ठ्याक्कै मान्छ।
के
Driver right.
ओइ मारो मुला।
होइन, दुईका दुई चढाइदिएको क्या। कसम क्या मजा आउने यार, आफ्नो गाडी एउटा किन्छु म। अब गाडीको सोख लाग्यो मलाई। अनि कहिले पनि चिज भाइ, कहिले गियर चेन्ज गर्दाखेरि पछाडिको मान्छेहरू गिरित गिरित हुनु भएन, जति क्लच छोड्नु हुँदैन क्या,
ए
बिस्तारै। जस्तो मैले चाहिँ गियर चेन्ज गर्दाखेरि हेर्न स्मुथ पनि
ओए
हुत्तो हुँदैन नि त्यो डल्लो क्या।
यसमा यो ग्राउन्ड क्लियरेन्स हो कि के रे हो, त्यो कति फिट हुन्छ?
200 mm।
200 mm। यसको कति हो?
हाम्रो क्रस फायरको कति 280 है कति छ, यसको चाहिँ 200 mm छ क्या।
ए
लगभग एउटा नर्मल बाइकभन्दा अलिकति बढी। नर्मल बाइकमा 160 150 हुन्छ, यसमा चाहिँ अलिक माथि छ क्या।
अर्को गाडी हान्दैछ आउँदैछ।
स्कोर्पियो त कहाँ अफरोडिङको लागि त बेस्ट। पावर हेर्न यहाँ उकालोमा ल, अलिकति छोको मात्रै छ भने।
बिस्तारी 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 ओ बिस्तारी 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 ब्रो।
मान्छे मर्छ।
ए को
झन्डै बफ मोमो बनेको यहीँ,
चाक्दाएर गइदिरहेछ।
झन्डै बफ मोमो।
ल भाइ छोड न बाटो।
बाटो छोड न।
Excuse me gentleman,
लाग्यो होला चाकमा।
ब्याग के खाँदैन
excuse me.
ओ भाइ
गएर त बाटै छोड्दैन त।
उयोले हान्छ होइन। दौडो दौडो दौडो।
ल ल।
ओए बफ मोमो।
साला पफ तँलाई भरे नै गएर यसलाई पकाएर खाइदिइहाल्नु त।
त्यसलाई त पकाएर अर्को मोमो त तेरै खान्छु।
झन्डै यहीँ बफ बन्यो नि।
ल चढा, मै माथि चढा
त्यही भने मलाई भेजा रहेछ है, कस्तो आइदिएको के फेरि धन्न यसले मलाई ब्रेक हान्यो।
होइन त्यसले सिङ ल्यायो क्या, त्यो म हानिदिन्थेँ नि त्यसको सिङले फेरि यहाँ स्क्र्याच हुन्थ्यो क्या।
ल यसलाई त स्क्र्याचको पो डर रहेछ। त्यो उसलाई त त्यसको मतलबै रहेनछ।
पफको त मतलब
त्यही भएर बफ मोमोको त मतलब रहेनछ यसलाई। हुन त यसले चिकन खान्छ त्यही भएर नि होला।
चिल पारामा है,
त्यही आनन्द।
जस मजा लाग्छ क्या। पावर चाहिँ अर्को क्या। है।
Please Rajkumar, please please please, त्यहाँदेखि हाम फाल्यो भने त सिधै यमलोक हो नि फेरि। त्यही भने तेरो, त्यही भने
स्पिड ऱ्याम्प अर्को पनि रहेछ बफ मोमो।
अर्को चाहिँ त्यही बाजेले नै खाओस् मुला।